दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आज निकै तामझामका साथ आफ्नो दोस्रो वार्षिकोत्सव मनाइरहेको छ। घण्टीघर अर्थात् पार्टी कार्यालय वनस्थलीमा यति बेला तपाईँले देखिरहनु भएको छ। विभिन्न पार्टीका शीर्ष नेताहरू चियापान कार्यक्रममा सहभागी भइरहेका छन् भने गृहमन्त्री एवं पार्टी सभापति रवि लामिछानेले उहाँहरूलाई स्वागत गरिरहेको यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ र यहाँ आगन्तुक पाहुनाहरूले घन्टी बजाएर रास्वपाले 2 वर्ष पुरा गरेको अवसरमा शुभकामना आदान प्रदान गरिरहेको यो दृश्य पनि हामीले तपाईँलाई घण्टीघर वनस्थलीबाट देखाइरहेका छौँ।
फोहोरबाट आफूलाई कसरी बचाउने भन्ने सोध्दै त्यही अभियानमा लाग्न म उहाँहरूलाई शुभकामना।
जस्तो रास्वपासँग दुईचोटि भयो तपाईँहरूको सत्ता साझेदारी भएको, कति सहज छ काम गर्न नयाँ मन्त्री नयाँ पार्टीसँग?
हामी काम गर्दैछौँ है।
हस्, धन्यवाद मन्त्रीज्यू। नेताज्यू स्वागत छ। हिँड्नु, नमस्कार गर्दै हिँड्नु। मन्त्रीज्यू, माननीयज्यू के भन्नुभयो घिउकुमारी दिइसकेपछि?
अब यो जस्तै नलाउनु होला, हुने घिउकुमारी जस्तै उपयोगी हुनुहोला। संसदीय व्यवस्थामा धेरै पार्टीहरू फेल भइसके, तपाईँहरू चाहिँ विषय लागेर पनि पास भइदिनु होला।
माननीयज्यू
मेरो पुरै शुभकामना छ। खालि एउटै सुझाव मैले उहाँहरूलाई निजी रूपमा पनि भन्ने गरेको छु, अपुराना शक्तिहरूसँगको सहकार्यलाई चाहिँ ट्याक्टिस कार्यनीति तत्काल रूपमा लिनुपर्छ र वैकल्पिक नयाँ शक्तिहरूसँगको सहकार्य र देशलाई साँच्चीकै विकल्प दिनलाई चाहिँ स्ट्राटेजी बनाउनुपर्छ, रणनीति बनाउनुपर्छ। त्यसको सन्तुलन भयो भने ठिक हुन्छ, नत्र पुराना शक्तिहरूसँग नै बढी नै लसपस गर्न थालियो भने त्यसले चाहिँ स्ट्राटेजीमा नोक्सान पर्ने र त्यहीँ चाहिँ हराउने खतरा हुन्छ भन्ने मेरो सुझाव उहाँहरूलाई त्यही।
अब पार्टी 2 वर्ष कार्यकालमा लाग्यो, 2 वर्ष कार्यकाल चाहिँ रास्वपाको तपाईँले कुन रूपमा लिनुभयो?
के गरे हो?
होइन, यो उहाँहरूको राम्रै छ। एउटा ठुलो ब्याङ्कको रूपमा जुन उहाँहरू अगाडि आउनुभयो त्यसले राम्रो तरङ्ग त ल्यायो, तर फेरि विकास जुन नियम हुन्छ वेमै जान्छ क्या, अगाडि जान्छ तल आउँछ, यसो भएर जान्छ। अलिकति केही थोरै सत्तासँग जोडिसकेपछि त्यसको मोसन गतिमा अलि मन्दता आउँछ, त्यो त अलिकति देखिन्छ। तर फेरि त्यो होइन, त्यो विकासको नियमै हो, त्यो त वे तलमाथि हुँदैन, अगाडि बढ्छ।
यसलाई सफल भन्न मिल्छ कि मिल्दैन?
उहाँहरू आत्तिने स्थिति छैन, सिक्दै जान चाहिँ पर्छ, सिक्ने सिपालु हुनुपर्छ।
आज यो दोस्रो स्थापना दिवसको कार्यक्रम चलिरहेछ। विशेष गरी देशैभर चलिरहेछ। देशभरमा करिब 300 भन्दा बढी चाहिँ स्थानहरूमा अहिले दोस्रो स्थापना दिवसको कार्यक्रमहरू भइरहेछ। अब आज पार्टीको केन्द्रीय कार्यालयमा पनि चियापान कार्यक्रम र चियापान कार्यक्रममा चाहिँ विभिन्न राजनीतिक दलका विशिष्ट व्यक्तिहरू, सरकारका प्रधानमन्त्री, मन्त्रीज्यूहरूलाई, समाजका विशिष्ट व्यक्तिहरूलाई आमन्त्रण गरेका छौँ। आउने जाने क्रम चलिराखेको छ। अहिले हामी यहीँ छौँ।
ओके, 2 वर्ष कार्यकाल यहाँले चाहिँ कसरी हेर्नु भएको छ र स्थापना काललाई विशेष गरी पार्टीको यो सबै कार्यहरूलाई हेर्दा कस्तो अनुभूति गर्नुभएको छ अथवा के छ, कस्तो के भन्नुहुन्छ?
हामी चाहिँ एउटा अप्ठ्यारो परिस्थिति भएको अवस्थामा चाहिँ यो अप्ठ्यारो परिस्थितिबाट सजिलो परिस्थितिमा लानुपर्छ देशलाई भनेर स्थापना भएको पार्टी हो। त्यो कारणले गर्दाखेरि त्यो अप्ठ्यारो परिस्थितिमा हुँदै गर्दाखेरि हामीले सजिलो अप्ठ्यारोहरू भोग्दै आइराखेका छौँ। अहिले अब देशको विशेष गरी यो भ्रष्टाचार व्यथितिलाई चाहिँ एउटा ठिक ढङ्गले सम्बोधन गर्नको लागि प्रयासरत छौँ र त्यसको लागि यो 2 वर्षको दौरानमा हामीले थुप्रै आरोह अवरोहहरू चाहिँ झेलेका छौँ। अब यो विशेष गरी चाहिँ अब हामीले निर्वाचनमा चाहिँ प्राप्त गरेको मतको आधारमा ओहो अब यिनीहरूले गर्छन् भन्ने थियो। त्यस पछाडि रणनीतिक रूपमा चाहिँ हामीलाई अलिकति खेद्ने कुराहरू सँगसँगै आए। त्यो झमेलाहरू, त्यो चाहिँ यो झ्याङ्लो भन्छु म, यो झ्याङ्लोहरूले गर्दाखेरि कता कता अलिअलि चाहिँ यो भन्ने अब यो त बिस्तारै हटिहाल्छ।
तर त्यो झ्याङ्लो अझै पनि हटिसकेको छैन, देखिँदैन, के हुन्छ त्यो?
यो खास किनभने यो बायोडिग्रेडेबल टाइपको झ्याङ्लो हो। यो बायोडिग्रेडेबल भएको कारणले गर्दाखेरि यो गलेर जान्छ।
ओके, 2 वर्ष साँच्चीकै यसलाई हामीले मूल्याङ्कन गर्नुपर्दा, तपाईँले चाहिँ मूल्याङ्कन गर्नुपर्दा सहज रह्यो कि कठिनतापूर्वक रह्यो कि सोचेको भन्दा फरक रहेछ, के रहेछ?
यो सङ्घर्षपूर्ण सफलतातर्फ उन्मुख भन्छु म यसलाई चाहिँ। समग्रमा सङ्घर्षपूर्ण सफलतातर्फ उन्मुख चाहिँ हाम्रो अहिलेको अभियान छ।
अब तेस्रो वर्ष लाग्दै गर्दा के हुन्छ अथवा कसरी जानुहुन्छ यहाँहरू?
यो मुलुकको राजनीतिक कोर्सलाई हामी नयाँ दिशातर्फ डोर्याउने एउटा प्रयास गरिरहेछौँ र आज पनि केन्द्रीय समितिको बैठकमा त्यो खाले कुराहरू छलफल भएको छ। मुलुकको राजनीतिक कोर्सलाई, मुलुकको समृद्धिलाई, मुलुकको सुशासनलाई एउटा नयाँ दिशातर्फ उन्मुख गराउनको लागि अबको यो वर्ष हामी खर्च गर्छौँ।
अब 2 वर्षमा धेरै शुभचिन्तकहरू यहाँहरूले कमाउनु भयो, कतिपय गुमाउनु पनि भएको छ।
हजुर,
अब आज वार्षिक उत्सवको दिनमा त्यो प्रश्न त जायज थिएन होला, तैपनि कतिपय निराशाजनक व्यक्तिहरू पनि बनेका छन्। अब के भन्नुहुन्छ उहाँहरूको लागि, के हुनसक्छ?
यो चाहिँ मलाई लाग्छ यो मुलुकको शुभचिन्तक भनेको चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको शुभचिन्तक हो। त्यो कारणले गर्दाखेरि जुन बेलासम्म मुलुक बन्नुपर्छ, मुलुक बनाउनुपर्छ भन्ने शुभचिन्तकहरू बाँकी रहनुहुन्छ, त्यो बेलासम्म चाहिँ हाम्रो शुभचिन्तकहरूको चाहिँ मनोबल कम हुँदैन। काम गरिराखेका छौँ मात्रै, के भने अलिकति चाहिँ रफ्तारहरू कम देखियो होला, त्यसलाई अब यो वर्ष अलिकति रफ्तारमा लैजान्छौँ।
हस्, thank you, धन्यवाद।
धेरै धेरै धन्यवाद छ।
नमस्कार, आराम हुनुहुन्छ?
आरएसपीलाई म त हृदयबाटै के अरे धन्यवाद भन्न चाहन्छु, जुन मलाई स्पेस दिनुभयो। मैले एउटा मौका पाएको छु देशलाई सेवा गर्ने, देश बुझ्ने, यहाँको राजनीति बुझ्ने, यहाँको देशका जनताको समस्याहरू बुझ्ने मैले मौका पाएको छु। त्यसले गर्दा जुन मैले एउटा स्पेस पाएँ आरएसपीबाट, राष्ट्रिय स्वतन्त्र पार्टीबाट, म एकदमै लक्की र मलाई यो मौका जुन दिनुभएको छ हाम्रो सभापति, पूर्व सभापतिज्यूले, म त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण आरएसपीका मेम्बरहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छु।
2 वर्षको कार्यकाललाई कसरी हेर्नु भएको छ यहाँले, विशेष गरी रास्वपाको कार्यशैली?
एकदम स्पिडमै गइरहेछ। हामीले यति 2 वर्षमा यति धेरै परिवर्तन ल्याउनु भनेको धेरै ठुलो कुरा हो।
ए गाडी आयो उता, गाडी आयो ल।
हजुर।
पहिलो।
संसदमा हामी सँगै छौँ, मैले नजिकबाट देखिरहेको छु। नयाँ एउटा सोच जाँगर बोकेका थुप्रै आदरणीय सांसदहरू हुनुहुन्छ। उहाँहरूले आफ्नो तर्फबाट एउटा नयाँ पहिचान बनाउनका लागि हरेक किसिमको जमर्को गरेको पनि देखिरहेको छु। त्यो एउटा सकारात्मक कुरो हो। अब यो एउटा चाहिँ नि तत्कालीन सबै नै कुरामा सबै नै प्रकारका प्रभावहरू पर्छन् भन्ने चाहिँ होइन, त्यति सजिलो काम चाहिँ छैन। यो एउटा संसदीय अभ्यास हो। यसको थालनी राम्रोसँग गर्नुभएको छ। आउने दिनहरूमा झन् राम्रो हुँदै जाओस्, बलियो हुँदै जाओस्, उहाँहरू सफल हुन्, मेरो यही नै शुभकामना छ।
यसमा चाहिँ मिश्रित नै छ मेरो तर्फबाट चाहिँ। अब यो 2 वर्ष त एकदमै राम्रो सिकाइ पनि भयो। एउटा पक्ष अब पार्टीभित्रै र पार्टी बाहिरबाट आएको एउटा न्यारेसन चाहिँ सरकारमा जानुहुन्थेन भन्ने एउटा पार्ट र अर्को चाहिँ सरकारमा जानुहुन्छ भन्ने कुरामा चाहिँ त्यो दुइटैको सम्मिश्रणबाट चाहिँ अहिलेसम्म 2 वर्षको जति पनि यात्रा भएको छ, 84 जुन हामीले मिसन 84 भनिरहेको थियौँ र बाहिरबाट पनि आइरहेको थियो, त्यसमा चाहिँ यदि सायद हामी सरकारमा नगएको भए 84मा चाहिँ झन् हामीले बिगार्थ्यौँ कि जस्तो लाग्थ्यो मलाई। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले जे भइरहेछ, सरकारमा गएर जे कुराहरू भइरहेको छ, जसरी हामी पर्फर्म गरिरहेको छौँ र कति ठाउँमा चाहिँ अब राम्रो पनि भइरहेको छ, कति ठाउँमा चाहिँ बिग्री पनि रहेको छ, तर त्यो सबै समग्रको सिकाइ चाहिँ 84मा चाहिँ काम लाग्ने हो।
भनेको 84 फलदायी हुने देखियो।
किनभने होइन, यो यदि हामी अहिले सरकार नगएको भए जुन तरिकाले तपाईँले भन्नु कतिवटा घटनाहरू, कतिवटा परिघटनाहरू, कतिवटा काण्डहरू, कतिवटा प्रहारहरू जुन तरिकाले हामीले भइरहेको छ, जसरी तपाईँको गठबन्धनभित्रै र गठबन्धन बाहिरबाट जुन प्रकारको प्रहारहरू राम्रो भइरहेको, घेराबन्दी भइरहेको छ, सायद बिना अनुभव हामीले यो सरकार र सत्ताको अनुभव बिना हामी 84मा होमिएको भए हामीले 21को सट्टामा तपाईँको 100 सिट नै भएको भए झन् तपाईँको यो मुलुकलाई, यो तपाईँको यो राष्ट्रलाई चाहिँ घाटा लाग्ने थियो। त्यसले गर्दाखेरि एक हिसाबले राम्रो पनि भएको छ र भर्खरै पनि पार्टीबाट चाहिँ हाम्रो महामन्त्रीलाई लगभग हामीले 32वटा जिल्ला 7वटा प्रदेशमा पठाएर चाहिँ उहाँ भर्खर एक महिनापछि आउनु भएको छ र आजको केन्द्रीय समितिको निर्णयअनुसार चाहिँ आगामी 7 दिनदेखि 10 दिनको पछि बस्ने केन्द्रीय समितिमा चाहिँ उहाँहरूबाट आएको जति पनि सातै प्रदेशबाट तपाईँको हजारौँ मान्छेहरूबाट आएको जति पनि कुराहरू छ त्यसलाई चाहिँ गम्भीर समीक्षा गर्ने, किनभने कति ठाउँमा तपाईँहरूले नै उजागर गरिदिनु भएको छ, हामी अलिअलि बाटो बिराएको हो कि अलिअलि डिरेल भएको हो कि भन्ने कुरामा चाहिँ त्यो कुराहरू चाहिँ प्रत्यक्ष रूपमा महामन्त्री
भनेको मन भित्रभित्र कता कता डर पनि उत्पन्न भएको अवस्था हो त्यसो दुई वर्षभित्रमा।
होइन हुनु पऱ्यो नि। डर तपाईँको डर उत्पन्न भएन भने त तपाईँको त्यो बिना लगामको घोडा जस्तो दौड्या दौड्या हुन्छ नि त। त्यो कारणले गर्दाखेरि मिडियाबाट त एक खालको सजगता आइरहेकै थियो, तर सँगसँगै अहिले महामन्त्रीजी लगायतको हामी पनि विभिन्न ठाउँमा जाँदै गर्दाखेरि र विशेष गरी इलामको हामी जुन चुनावी परिणाम आइसकेपछि चाहिँ गम्भीर भएर हामीले सोच्नु मात्र पर्ने होइन कि कतिवटा कुराहरूमा चाहिँ बोल्ड डिसिसन हामीले लिनै पर्छ भन्ने खालको हिसाबमा आजको केन्द्रीय समितिले पनि निर्णय गरेको छ र 7-10 दिनमा अलि लामै केन्द्रीय समितिको बैठक बस्छ, जुनमा चाहिँ हरेक केन्द्रीय समिति सदस्यहरूले चाहिँ आफ्नो प्रस्तावनाहरू लिएर आउने, त्यसमा गहन छलफल हुने र हिजोको दिनमा जसरी तपाईँको छलफल भएको थियो त्योभन्दा अलिकता पृथक रूपमा अलिकता बृहत भएर चाहिँ हामी छलफल गर्नैपर्छ। होइन भने जहाँसम्म लाग्छ 84 मिसन चाहिँ यति छिटै यति सजिलै चाहिँ सफल चाहिँ हुँदैन।
दुई वर्षको कार्यकालमा तपाईँहरूको सोचेको अनुपातमा काम हुन सकेन, निराशा बढी चाहिँ पैदा भयो जनतामाझ पनि, तपाईँहरूबाट पनि भन्ने कुराहरू आउँछ।
हजुर
उही पुरानै गतिमा तपाईँहरू दौडिनु भयो भन्ने पनि आरोप लाग्छ।
होइन, यो भन्न मिल्यो, यो आरोप एकदमै कति ठाउँमा जायज पनि छ, किनभने तपाईँको जुन तरिकाले हामीले रिजल्ट दिनुपर्ने हो, जुन तरिकाले तपाईँको हाम्रो आउटकम दिनुपर्ने, त्यो अपेक्षा अनुसार अपेक्षा यति धेरै भयो कि तपाईँहरूको हामीले त्यसमा चाहिँ भनौँ न अपेक्षा अनुसारको हामीले दिन सकेको छैनौँ, त्यसमा हामीले मान्नै पर्छ। तर फेरि म के पनि भन्छु भने चाहिँ 100 दिनमा मात्रै तपाईँले जुन 40औँ वर्षदेखि जुन यो बिग्रिएको, जुन भत्किएको जुन दलदल छ त्यसलाई सफा गर्न त अलिकति समय त लाग्छ, त्यति चाहिँ दिनु भन्नु लाग्छ।
जस्तो तपाईहरूले जुन जोस जागरका साथ अगाडि बढ्नु भएको थियो, तपाईँहरूको उदय भएको थियो, अझै विशेष गरी भन्नुपर्दा रास्वपाको उदय भएको थियो। अहिले तपाईँहरूको त्यो हिम्मत जोस जागर पहिलो दिनको र अहिले चाहिँ त्यो प्यारामिटर 100देखि यदि मूल्याङ्कन गर्ने हो भने अहिलेको यो पछिल्लो समय चौतर्फी आक्रमण घेराबन्दी जुन तपाईँले खेप्नु परेको छ, अहिले कति पर्सेन्टमा कति नम्बर अङ्कमा पुगेको छ, यो चाहिँ जोस जागर कतिको छ भन्ने धेरैको यो बुझ्ने चेष्टा भएको छ। त्यही भएर
यस्तो एउटा चाहिँ मिडियाले बनाइदिएको न्यारेसन र जसरी हामीलाई घेराबन्दी गरेर चाहिँ जुन खालको न्यारेसन बिल्ड भयो त्यसले चाहिँ अभियसली एकदमै कम नै तपाईँको माइनसमै गएको देखिन्छ। तर हामी जो प्रत्यक्ष रूपमा चाहिँ मन्त्रालयदेखि लिएर पार्टीदेखि लिएर केन्द्रीय समितिमादेखि लिएर जसरी हामीले काम गरिरहेछौँ, काम गर्न पुगेकै छैन, अझै जुन स्पिडमा पेसमा काम गर्नुपर्यो त्यो पुगेकै छैन। सो हाम्रो अनुसारले त तपाईँको हामीले सोचेको भन्दा धेरै नै काम गरिरहेको छौँ, उपलब्धि पनि आइरहेको छ। र सबभन्दा ठुलो कुरा चाहिँ जति बढी घेराबन्दी भयो, जति बढी हाम्रो न्यारेसन, हाम्रो अगेन्स्टमा न्यारेसन बिल्ड भयो, त्यति नै हाम्रो फाइदा चाहिँ हुन्छ। किनभने हामीलाई अहिले पनि हेर्नुहोस् न, तपाईँहरूको यति धेरै मन्त्रालयहरू छ, त्यो मन्त्रालयहरूमा चारवटा मात्र मन्त्रालय र चारवटा मात्र मन्त्रीको मात्र कुरा किन हुन्छ त भन्दै गर्दाखेरि मान्छेहरूलाई, नागरिकहरूलाई, आम नागरिकदेखि लिएर मिडियादेखि लिएर सम्पूर्णलाई चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी, यसका नेताहरू र सँगसँगै मन्त्रीहरूलाई चाहिँ तपाईँको जुन तरिकाको अरू पार्टीहरूको एकदम आनन्दले अगाडि बढिराख्ने, पुरै तरिका अगाडि बढ्ने खालको त्यो छुट चाहिँ छैन।
तर अपेक्षाकृत रिजल्ट चाहिँ निस्किएन नि त।
तपाईँले
100 दिनको यदि यो त्रैमासिक तपाईँहरूको इक्जाम यदि हेर्ने हो भने अपेक्षाकृत रिजल्ट चाहिँ रास्वपाले पनि निकाल्न सकिएन भन्ने कुरा छ, तपाईँहरूकै मन्त्रीहरूले स्वीकार्नु भएको छ। यसलाई चाहिँ तपाईँहरू पार्टीका सदस्यहरूले चाहिँ कसरी मूल्याङ्कन गर्नुभयो?
होइन, यसमा त अभियसली तपाईँले अघि मैले पनि भने तपाईँको गम्भीर समीक्षाको जरुरत पनि छ। भर्खरै आज बसेको केन्द्रीय समितिले निर्णय पनि गरेको छ, आगामी 7 दिनदेखि 10 दिनमा हुने आउने अब केन्द्रीय समितिमा चाहिँ जुन महामन्त्रीले तपाईँको 31 दिनभन्दा बढी सातै प्रदेशमा तपाईँको हजारौँ मान्छेहरूलाई शुभचिन्तकदेखि लिएर मिडियाकर्मीदेखि लिएर सबैले भेटेर आएको जुन एउटा प्रतिवेदन बन्दैछ, त्यो प्रतिवेदनमा चाहिँ एकदम गम्भीर रूपमा छलफल पनि हुन्छ र सँगसँगै इलामसँग जोडेको कतिवटा नतिजा पनि छ र सँगसँगै चारैवटा मन्त्रालय गरेको जुन 100 दिनको कार्य प्रगति विवरणहरू बुझाउनु भएको छ, त्यसलाई दफावार रूपमा चाहिँ छलफल हुने चाहिँ हामी त्यसमा चाहिँ गइरहेको छौँ। त्यहाँबाट पनि धेरै कुराहरू चाहिँ प्रत्यक्ष रूपमा यो पार्टी तपाईँको पारदर्शी पार्टी पनि हो, त्यो कारणले गर्दाखेरि त्यहाँभित्र भएको छलफलहरू, त्यहाँभित्रको समीक्षाहरू, त्यहाँभित्र भएको निर्णयहरू चाहिँ अभियसली आउँछ। तपाईँहरूलाई हामीले त्यसको बारेमा जानकारी दिन्छौँ।
ओके, एउटा प्रश्न, जस्तो रास्वपा भागभण्डलाई विश्वास नगर्ने पार्टी हो अघिल्ला समयहरूमा तपाईँहरूले बोले अनुसार, र भागभण्डमा विश्वास नगर्ने रास्वपा आज किन भागभण्डामा प्रवेश गर्दैछ? उदाहरणका लागि अहिले राजदूतको कुरा आएको छ। राजदूत रास्वपाले दुईवटा चाहियो भनेर माग गर्दै गर्दा रास्वपाको त्यो पार्टीहरूको यो पुराना पार्टीले भागभण्डा गरिरहेछन्, यो गलत हो भनेर बोलिराख्ने रवि लामिछाने आज भागभण्डामै मिसिन जाने हो त?
यस्तो तपाईँले अहिले भर्खर म आजै पार्टी कार्यालयमा यहाँ पुग्दै गर्दाखेरि कतिवटा साथीहरूले यो कुराहरू सुने, मैले हिजो मिडियामा पनि सुनेको छु। तर अहिले पार्टीमा यो बारेमा कुनै पनि आधिकारिक तपाईँको न प्रस्तावना आएको छ।
महामन्त्रीज्यूले भनिसक्नुभयो हामीलाई दुईवटा चाहिन्छ भनेर बोलेकै हामीसँग छ।
होइन, यस्तो उहाँले होइन, ठिक छ त्यो
अमेरिका पनि रोज्नु भएको छ भन्ने कुराहरू आयो,
अझ अमेरिका र भारत चाहियो भन्नुभएको छ।
होइन, यस्तो यो तपाईँको यस्तो तपाईँ म एउटा जिम्मेवार केन्द्रीय सदस्यको तर्फबाट भन्दै गर्दाखेरि जबसम्म यो पार्टीको आधिकारिक तपाईँको कमिटीमा, केन्द्रीय समितिमा र आधिकारिक प्रणालीमा आउँदैन तबसम्म चाहिँ तपाईँको यो कुनै व्यक्तिले भोलिको दिनमा पार्टी सभापतिले नै केही भन्नुहुन्छ भनेपछि जबसम्म त्यो केन्द्रीय समिति र तपाईँको पार्टीको आधिकारिक रूपमा आउँदैन तबसम्म चाहिँ मैले तपाईँको त्यो तरिकाले दिन मिल्दैन।
यदि हो भने।
होइन, यदि हो भने चाहिँ त्यसलाई चाहिँ म नेगेटिभ लिँदैन, किन सरकारमा सत्तामा गइसकेपछि चाहिँ तपाईँको जति ठुलो कुरा गरेर हुँदैन कि आदर्शवादी कुरा गरेर हुँदैन। त्यहाँ तपाईँहरूले अब यो न्यारेसन चाहिँ भागभन्डाको कुराहरू आउला, तर बाहिरबाट हेर्दै गर्दाखेरि हामी त डेलिभर गर्न गएको हो नि त। हिजोको दिनमा किन तपाईँको कसैले भागभन्डामा लिएर तपाईँको यो राजदूत लिइरहेको छ, कसैले के लिइरहेको छ भनेपछि नराम्रो काम गरेको कारणले गर्दाखेरि, भ्रष्टाचार गरेको कारणले गर्दाखेरि, आफ्नो मान्छे पठाएको कारणले गर्दाखेरि अझै पनि केही छलफलहरू छ अलिअलि भनौँ त्यो कुराहरू आउँदै गर्दाखेरि चाहिँ यदि साँच्चीकै त्यो आउँछ, त्यो कुराले हाम्रो भागभन्डाको कुराहरू आउँछ भने चाहिँ त्यसले कार्यविधि बनाउने, जसरी हामीले हरेक ठाउँमा ओपन कल गरेको छौँ, यदि हाम्रो ठाउँमा आउँछ, हाम्रो भागमा पर्छ भने चाहिँ हामीले त्यसलाई नै तपाईँको सक्षम मान्छेलाई पठाएर ए ल रास्वपाले पठाएको राजदूत होस् या जुनसुकै पद होस् त्यो ठाउँमा होइन, यो यस्तो यो चाहिँ अहिले मैले भने आधिकारिक रूपमा यो केही पनि आइसकेको छैन।
भनेको पार्टीभित्रकै हुन्छ अथवा स्वतन्त्र अरू कुनै व्यक्ति हुन्छ, के हुन्छ त्यहाँ विज्ञको रूपमा लिइन्छ?
यदि आउँछ भनेपछि हामीले पब्लिकली यस्तो यो रास्वपाको कुनै एउटा टिका लगाइदिएर कोही आफ्नो नजिकको मान्छेलाई दिनु हुँदैन।
अनि तपाईँको धारणा चाहिँ यदि त्यस्तो भयो भने रास्वपाले कस्तो निर्णय लिनुपर्छ भन्ने?
यदि आउँछ भनेपछि हामीले पब्लिक ओपिनियन तपाईँको पब्लिक कल पनि गर्छौँ, त्यहाँबाट चाहिँ एकदम सक्षम जान्नेलाई छानेर चाहिँ हामी पठाउँछौँ।